जाडो जाडो छ, तातो सुप बनाएर खुवाउनुपर्छ। म बाबुजीलाई भन्छु।
होइन होइन दाइ, म बनाइहाल्छु नि, क्या हान भाउजूलाई दुःख दिनु पर्यो। तपाईँ उहाँका छेउमा बस्नु, म गइहालेँ।
तिमी धेरै पछि घरमा आएकी छौ। अब रकम धर्म श्रेयाले कहाँ राखेकी छ तिमीलाई थाहा छैन। म श्रेयालाई नै बनाउन लाउँछु, तिमी भूपेन्द्रसँगै बस नि त है। जाडो भएको भोलि जागिर गर्छु।
साथीहरू, भुन्टीले भूपेन्द्रलाई भने कति धेरै माया गर्दो रहेछन् भनेर हामीले प्रष्ट देख्न अनि बुझ्न सकिन्छ। तर भने भूपेन्द्रले भुन्टीलाई कति चाहिँ हेला, कति चाहिँ घृणा गर्दो रहेछन् भनेर त्यो पनि हामीले थाहा पाइसकेका छौँ साथीहरू। अब भने पक्कै पनि यतिको स्याहार सुसार, यतिको गुण गर्दाखेरि कतै कतै अलिकति पनि त साथीहरू भूपेन्द्रले पाठ सिक्छन् कि बोल्न मात्र नसकेको सबै कुरा दिमागले के कसो गर्दैछ भन्ने सबै कुरा भूपेन्द्रले थाहा पाउँछन्। तर पनि साथीहरू अब के हुँदै जान्छ त, अब भुन्टी र भूपेन्द्र एक हुन्छन् त? पक्कै पनि साथीहरू बिस्तारै थाहा पाइन्छ। हामीले भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु है।
पनि मेरी बहिनीले मैले गरेको माया कहिल्यै देखिन। आफू भने उसैलाई शान्ति होला कि सुख होला कि भन्ने सोध्छु, तर ऊ भने आफूले दुःख पाउने काम आफै गर्छ। त्यो पापीलाई हस्पिटलमा स्याहार्नु थियो, स्याहारिसकेकी थिए, फेरि त्यसको घरमै किन जानु परेको होला? अब निको
साथीहरू अरू जे जस्तो भए पनि साथीहरू भुन्टी त गइसकेका छन् भूपेन्द्रलाई ठिक बनाउनुको लागि, स्याहार सुसार गर्नको लागि। तर यता टोकलेले सोचेको थिए कि त्यहाँ घरमा नजाओस् भनेर सोचेका थिए। तर भने साथीहरू भुन्टीको मन न हो, भुन्टीको मनले मानेन। साथीहरू यता भने टोकलेको मन चाहिँ आफ्नो ज्वाइँसँग धेरै नै मन दुखेको छ। त्यसैले नै अहिले सम्झी सम्झी त्यही कुरालाई लिएर मनमा खेलाइरहेका छन् साथीहरू। वास्तवमा भन्नुपर्दा अब के हुन्छ त पूर्णिमा र टोकलेको?
भएपछि तै त होस् न मेरो पछि पछि लागेर मलाई स्याहार्दै आएकी भनेर उल्टै त्यो पापीले दुःख दिन्छ। तर यस्तो कुरा त्यो नेपीले कहिले बुझ्छ होला?
बुढा, मलाई थाहा छ बहिनीको कारणले गर्दा तपाईँको चित्त दुखेको छ भनेर। अब चित्त नदुखोस् पनि कसरी? त्यस्तो दुःख दिने मान्छेको पछि पछि लागेर तपाईँको वचन काटेर बहिनी त्यो मान्छेको घरसम्म जानु नै ठुलो गल्ती भयो। अब
हुन त साथीहरू भुन्टीको मन जस्तो अरू कसैको पनि छैन भनेर हामीले बुझ्न सकिन्छ साथीहरू। त्यस्तो अवस्थामा आफ्नो श्रीमानलाई त्यस्तो गम्भीर अवस्थामा, घाइते अवस्थामा भेट्दाखेरि कति मन आत्तियो होला भुन्टीको, र अहिलेसम्म बोली नआउँदा झन् कति अत्तालिएको होलान् भुन्टी। आफ्नो दाइले पनि बुझ्न सकेनन् भुन्टीलाई। हुन त साथीहरू टोकलेले आफ्नो बहिनी यानि कि भुन्टीले एक असाध्यै माया गर्छन् साथीहरू। जब भुन्टीलाई समस्या पर्छ तब टुप्लुक्कै टोकले आइपुग्छन् र साथ दिन्छन्। पक्कै पनि साथी अहिले पनि भुन्टीसँग अलिकति चित्त दुखिरहेको छ आफ्नो दाइको टोकलेको साथीहरू।
हस्पिटलमा त्यो मान्छे निको भएपछि म कोठामा आउँछु भनेको मान्छे सिधै त्यसको घरमा जाने हो त?
त्यही त भन्या, त्यही भएर त रिस उठिरहेको छ त यहाँ मलाई। आफूले दुःख पाउने काम आफै गर्छ त्यो। त्यो पापीले हामीलाई कति हेपेको छ, कति दुःख दिएको छ, उसलाई कति रुवाएको छ, सबै थाहा छ उसलाई। र पनि त्यसकै पछि पछि लागेर त्यसकै सेवा गर्नमा किन लागिराखेकी छ त्यो अचम्मै लागेर आउँछ मलाई। अब त अति नै भयो पूर्णिमा, त्यो पापीको सेवा गरेर बस्न म दिँदै दिन्न, म त्यसको घरै घर लिएर आउँछु। ल यो राख्नु गएन।
के भो?
तपाईँ नजानुस् भनेर रोकेको नि।
किन?
बहिनी उहाँ आफ्नै इच्छाले जानु भएको छ। अब तपाईँले यसरी ल्याउनु भयो भने त बहिनीले जबरजस्ती ल्याएको जस्तो हुँदैन। अब बहिनीलाई उसैको सेवा गरेर बस्न मन छ भने बस्न दिनु न। तपाईँले मात्र हो क्या यसरी माया गर्ने? बहिनीले तपाईँलाई माया गर्नुहुन्न र यसरी एक कुरो माया गर्यो भने चाहिँ आफ्नै मन मात्र दुख्छ है बुढा।
नचाहिँदो कुरा नगर न पूर्णिमा। बहिनीले मलाई
यहाँनिर भने पूर्णिमाले भने चाहिँ एकदमै सही कुरा गरेका छन् जिन्दगीमा पहिलोपल्ट साथीहरू। र भने अझै पनि टोकालेले यो कुरालाई ध्यान दिन्छन् कि दिँदैनन् त साथीहरू? पक्कै पनि त अब भुन्टीको इच्छाले नै अब भूपेन्द्रको घरमा गएर भूपेन्द्रलाई स्याहार सुसार गर्न चाहेको छन् भने टोकाले जबरजस्ती लिएर के फाइदा र साथीहरू? उस्तै यति राम्रो दाजुबहिनीको सम्बन्ध फेरि पनि बिग्रिने सम्भावना बढी देखिन्छ हामीले साथीहरू। अहिले जे छ भुन्टीले सेवा गर्नुपर्ने बाध्यता छ साथीहरू। र यता टोकाले गयो भने अलिकति दाजुबहिनीको सम्बन्धमा अलिकति खोट आउने सम्भावना देखिन्छ।
कति धेरै माया गर्छिन्।
देखियो देखियो कति माया गर्नु हुँदो रहेछ। माया गर्ने मान्छेले त्यसरी आफ्नो दाइको वचन काटेर यसरी हिँड्न सक्नुहुन्छ? तपाईँले मात्रै हो क्या यसरी एक कुरो माया गर्ने। र अबदेखि त तपाईँले पनि यसरी वास्ता नगरे हुन्छ जस्तो लागिरहेको छ नि मलाई त।
कस्तो कुरा गरे कि पूर्णिमा, ऊ मेरी बहिनी हो, उसैले गर्दाखेरि मैले परिवार पाएको छु, अनि उनीहरूलाई नै वास्ता नगरेपछि म त एक्लो भइहाल्छु नि।
कस्तो कुरा गर्नुहुन्छ? म हुँदा हुँदै तपाईँ कसरी एक्लो हुनुहुन्छ? म छु त तपाईँको साथमा।
पूर्णिमा तिमी छौ नि, तर तिमीसँगै मलाई मेरो बुबा आमा बहिनी पनि त चाहिन्छ। छोडिदेऊ यो विषयमा हामी कुरै नगरौँ। जानुभन्दा म त्यसलाई फोन चाहिँ गर्छु।
अब साथीहरू टोकालेले भने भुन्टीले फोन गर्न लागिसकेका छन्। अब भने पक्कै पनि अब त्यहाँ नबस भुन्टी, अब यतै फर्केर आऊ भनेर भन्छन् होला साथीहरू। तर जे जस्तो भए पनि अन्तिममा भने भूपेन्द्र अनि भुन्टी एक हुनैपर्छ भन्ने जतिले साथीहरू कमेन्ट बक्समा कमेन्ट गरी पठाउन नभुल्नु है त।
फोन पनि लाग्ने।
तपाईँको फोन आउला भनेर फोन नलाग्ने बनाउनु भएको होला।
छिपाती नबना तिमी फेरि ठुलो ज्वाइँलाई गर्नु सक्छ।
हेलो।
साथीहरू अब के भन्छन् त भुन्टीको बारेमा? पक्कै पनि फोन गर्न लागेको हुन्। पक्कै पनि फोनलाई फोन गरेर अब टोकालेले के भन्छन् त? पक्कै पनि मेरी बहिनीलाई अब पठाइदिँदौ भनेर कतै भन्ने त होइन। पक्कै पनि साथीहरू के भन्छ त साथीहरू, सुनौ टोकालेको।
हेलो, नमस्ते हजुर।
ए नमस्ते नमस्ते।
बहिनी त हस्पिटलबाट त्यतै गइछिन्, तिनलाई दाइको कोठामा जाऊ रे भनेर पठाइदिनु न हजुर।
भुन्टी त त्यहाँ आउँदैनन् होला। मैले हस्पिटलमै सोधेको थिएँ दाइको कोठामा जाने कि घरमा जाने भनेर। उहाँको यस्तो अवस्था छ, म त उहाँलाई निको नभएसम्म कहीँ पनि जान्न भने। अहिले यहाँ दिनरात भूपेन्द्रको सेवा गरेर बसिरहेकी छिन्। मैले जाउँ भने पनि त्यता त आउँदिनँ होला भुन्टी।
के अब टोकाले आफै गएर भुन्टीलाई ल्याउँछन् त? पक्कै पनि साथीहरू जुन मान्छेलाई मन पर्दैन टोकालेले त्यही मान्छेको सेवा गरेर बसेका छन् आफ्नो बहिनी भुन्टीले। के अब गएर जबरजस्ती ल्याउँछन् कि के गर्छन् साथीहरू? एकैछिन हेर्दै गरौँ है त।
रिसाएर फोन काट्नु भयो जस्तो छ।
के भयो? के भन्नुभयो उहाँले?
के भन्नु, आउँदिन अरे, उहीँ बस्छ अरे। बसोस्, जति दुःख पाउँछ पाओस्।
अब साथीहरू भुन्टीले पक्कै पनि अब भुन्टीप्रति भने टोकालेको मन मरिसकेको हामीले देख्न र बुझ्न सकिन्छ साथीहरू। आखिरमा जे जस्तो भए पनि साथीहरू भुन्टी भूपेन्द्रलाई नै स्याहार सुसार हेरचाह गर्दाखेरि नै खुसी हुन्छन् भने टोकालेले पनि त्यता नै छोडिदिनु पर्ने बाध्यता देखिन्छ साथीहरू। हामी भिडियोको अन्तिममा आइसकेको छौँ। अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिले भने म बिदा हुन चाहन्छु साथीहरू।
श्रेया, किन तिमी यहाँ आएर बसेकी? तल बुहारी वाक्क न ब्याक्क छक्क परेर।